सार्वजनिक यातायातमा यात्रा गर्दा झुन्डिएर तथा उभिएर यात्रा गर्नु आम नागरिकको नियति जस्तै बनेको छ। विशेष गरी बिहान तथा साँझको समयमा सार्वजनिक सवारीभित्रै ठेलामठेल गर्दै यात्रा गर्नु बाध्यता जस्तै बनेको छ। कानुन त यसो गर्न पाइँदैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 102मा सिटभन्दा बढी यात्री राख्न नहुने प्रावधान छ। तर यसको कार्यान्वयन पक्ष फितलो छ। यातायात व्यवस्था विभाग भने यात्रुमा सचेतनाको कमी, नीतिगत कमजोरी तथा व्यवसायीमा व्यावसायिक नैतिकताको कमीले समस्या आएको बताउँछ।
यातायात व्यवस्था विभागले अनुगमन पूर्ण रूपमा अनुगमन गर्न नसकेको एउटा पाटो आफ्नो ठाउँमा पनि छँदैछ। अर्कोतर्फ जुन व्यवसायीहरू हुनुहुन्छ, व्यवसायीहरूले पनि आफ्नो एउटा नैतिकता भनौँ, व्यावसायिकतालाई चाहिँ राम्ररी नअँगालेका कारणले गर्दाखेरि एउटा दुईटा यात्रु त हो बढी भनेर त्यसरी चाहिँ सामान्य रूपमा लिएर चाहिँ भनौँ न यातायात सेवा सञ्चालन गरेको त्यो कारणले गर्दा पनि हो।
त्यसो त यो समस्या अदालतसम्म पनि नपुगेको होइन। केही समय अघि सर्वोच्च अदालतले सार्वजनिक यातायातमा क्षमताभन्दा बढी यात्रु चढाउनुको कारण पेश गर्न सरकारको नाममा गत माघ 18 गते आदेश दिएको थियो, जसमा 15 दिनभित्र जवाफ दिइसक्न गृह मन्त्रालय, भौतिक योजना तथा यातायात व्यवस्था मन्त्रालय, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी महाशाखालाई आदेश दिएको छ। रिट निवेदनमा सार्वजनिक यातायातका साधनमा उपलब्ध सवारी सिटभन्दा बढी सङ्ख्यामा यात्रु बोकी नेपालको संविधानको धारा 16, 17, 30, 35, 38, 39, 41, 44, 46 र 133 सम्बन्धी हकको उल्लङ्घन भएको दावी गरिएको छ। यसले सार्वजनिक सवारीमा सिटभन्दा बढी यात्रु बोकिने विषय नागरिकको असहजतासँग मात्र नभई संवैधानिक व्यवस्था विरुद्धको व्यवसायीको कदमको रूपमा अर्थ्याउन थालिएको छ। तर ट्राफिक प्रहरी भने बढी यात्रु बोक्ने सवारीलाई कारवाही गरिएको बताउँछ। तर कारवाही पक्ष भने सन्तोषजनक छैन। गत आर्थिक वर्षमा क्षमताभन्दा बढी यात्रु बोक्ने 641 सवारी साधन कारवाहीमा परेकोमा चालु आर्थिक वर्षको 7 महिनामै 725 सवारी साधन कारवाहीमा परेका छन्। तथ्याङ्कले कारवाहीको दर बढेको देखाइरहँदा नियम उल्लङ्घन गर्नेको सङ्ख्या पनि बढ्दै गएको प्रस्ट्याउँछ। तर ट्राफिक प्रहरी अधिकारीहरू भने यात्रुले सहज महसुस गरेको अवस्थामा भने क्षमताभन्दा बढी पनि यात्रु चढाउन दिएको स्वीकार गर्छन्।
ठुला बसहरू जुन बसहरू सिटीमा चल्छन् तिनीहरूलाई बीचको स्पेस, ठुला बसहरू बीचको स्पेसहरू अलिक बढी दिएर उभिने व्यवस्था मिलाउनुपर्छ भनेर एउटा राख्दैछौँ र यसलाई नियमावलीमै ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। किन भन्दा सिटीमा चल्ने लाखौँ मान्छेहरूलाई यदि सिटकै आधारमा जाने हो भने एकातिर यातायातका साधनहरू कमी हुने र अर्को कुरो के हुन्छ तपाईँको भन्दाखेरि साधनहरू थपिन्छन्, जसले गर्दा डाइरेक्ट चुनौती ट्राफिक व्यवस्थापनमा हुन्छ।
चाडपर्वको समयमा लामो दूरीको यात्रामा क्षमताभन्दा बढी यात्रु चढाउँदै आएका व्यवसायीले उपत्यकाभित्रै त्यो पनि छोटो दूरीमा क्षमताभन्दा बढी यात्रु चढाउनुले उनीहरूमा लालचको नियत प्रस्टिन्छ अनि तिनै व्यवसायीको लालचको नियतमा बसभित्र च्यापिएर यात्रा गर्नुपर्ने यात्रुको नियति र मौन बस्ने सरकारवालाहरूको प्रवृत्ति भने शङ्कास्पद छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।